हेलो नमस्ते, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा फेरि पनि पुनः स्वागत गर्न चाहन्छु। म तपाईहरुकै साथी कुमार सदा झैँ आज पनि म माइक्रोसफ्ट एक्सेल सम्बन्धी नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी how to use average if formula कसरी युज गर्न सकिन्छ भन्ने बारेमा हामी सिक्नेछौँ र एभरेज फर्मुलाले के के काम गर्न सकिन्छ यो पनि हामी अब आजको भिडियोमा सिक्नेछौँ। हजुर, तपाईहरुलाई यो भिडियो स्टार्ट गर्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट अवश्य गर्न चाहन्छु। यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अथवा तपाईहरुले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला भन्न चाहन्छु र राइट साइडमा रहेको बेल आइकनलाई पनि घन्टीलाई पनि क्लिक गरेर साथ दिनु होला भन्न चाहन्छु। हजुर, यति भन्दै अब भने म विषयवस्तुतिर लाग्छु। आउनुहोस्, तपाईहरुलाई म स्क्रिनमा लिएर जान्छु। स्क्रिनमा तपाईले देख्नुभएकै छ, यहाँ मैले एउटा टेबल बनाइसकेको छु, सेल्स डिटेल्सको टेबल बनाएको छु। मैले यहाँ इयर्स लेखेको छु 2016, 15, 14, अब 18 यसरी राखिदिएको छु जस्ट तपाईहरुको अन्डरस्ट्यान्डिङको लागि। त्यसपछि सेल्स आइटम राखेको छु यहाँ, white T shirt, black T shirt, caps, blue T shirt, yellow T shirt, red T shirt अथवा यसरी मैले धेरै प्रकारको भनौँ न 6-7 प्रकारको यहाँ आइटमहरू हालेको छु। र टोटल सेल्स 2016 को सेल्स, यो आइटम यति सेल्स, यो आइटम यति सेल्स, यो आइटम यति सेल्स भनेर राखेको छु। अझ तपाईहरुलाई म एभरेज if कसरी क्यालकुलेसन गर्न सकिन्छ यसबारेमा हामी सिक्नेछौँ भन्न चाहन्छु। आउनुहोस्, अब म फर्मुला युज गरेर देखाउँछु है त। सर्वप्रथम एभरेजको फर्मुला तपाईहरु सम्पूर्ण थाहा नै होला। एभरेजको फर्मुला युज गरौँ। एभरेज भनेको हामीले एभरेज फर्मुला भनेको एभरेज निकाल्ने, यो त तपाईहरुलाई थाहा नै होला। हेर्नुहोस्, एभरेज भनेको यसरी निस्किन्छ। यसको टोटलको एभरेज भनेको यो 22,27,500 हो हैन, एभरेज भनेको। त्यसपछि यो त तपाईलाई थाहा नै होला। आज हामी एभरेज इफको फर्मुला कसरी युज गर्ने यो विषयमा हामी देखाउनेछौँ। म एउटा एभरेज इफको फर्मुला युज गरेर देखाउँछु। Sample equal to average if तपाईलाई म 2000 यो के अरे इयर्सबाट चाहिँ तपाईलाई देखाउँछु। कमा रेन्जमा मैले रेन्जमा इयर्स क्लिक गरेँ। त्यसपछि कमा क्राइटेरियामा मैले 2000मा कुन इयर्सको निकाल्न चाहनुहुन्छ, 2015 को अथवा 2017 को अथवा 2016 को। म 2016 को राखेँ। कमा यहाँ 2016 को मात्रै एभरेज तपाईलाई निकालेर देखाइदिन्छ है त। यहाँ 15 17 नभइकन 16 को मात्रै फिल्टर गरेर एभरेज तपाईलाई निकालेर देखाइदिन्छ। अनि एभरेज रेन्ज, यसको एभरेज रेन्जमा क्लिक गरौँ। त्यसपछि यसको चाहिँ 2016 को तपाईको सेल्स एभरेजमा 16 को मात्रै कति छ तपाईलाई यो एभरेज if फर्मुलाले देखाइदिन्छ है त। क्लोज the bracket. ल हेर्नुहोस्, 2016 को मात्रै हाम्रो एभरेज, 2016 को मात्रै हाम्रो एभरेज भनेको 1,33,333.33 छ हैन, यसरी निकालिदिन्छ। र तपाईले यसरी एक तरिका यसरी भयो। अर्को तरिका तपाईले म यहाँ गरेर देखाउँछु तपाईलाई। Equal to average if, तपाईले फेरि 2000 यो इयर्सको निकालेर देखाउँछ है त तपाईलाई। इयर्स राखेँ, त्यसपछि कमा तपाईले अघि 2016 यहाँ डाइरेक्टली चाहिँ ट्याक्समा लेख्नु भएको थियो, के अरे नम्बर्समा लेख्नु भएको थियो भने अब म यसको ठाउँमा मैले 2016 को ठाउँमा एउटा सेल्स रोज्छु है त। यो सेल्सलाई मैले क्राइटेरियामा म रोज्छु।
कमा, त्यसपछि एभरेज रेन्जमा तपाईँले यही कोलमलाई यहाँबाट यहाँसम्म सेलेक्ट गर्नु, यसको एभरेज निकाल्नु पर्ने हुन्छ, हामीले निकाल्नु छ, त्यसैले यसलाई नै सिलेक्ट गर्नुहोस्। क्लोज the bracket. ल हेर्नुहोस् यहाँ एरर आयो, किनकि हामीले यहाँ कुनै पनि इयर्सलाई हामीले इन्ट्री गरेको छैन। तपाईँले अब 2016को, ल हेर्नुहोस् 2016को तपाईँको यहाँ आयो नि होइन। अब 2017को चाहियो भने नि तपाईँले यहाँ 2017 लेख्न सक्नुहुन्छ हेर्नुहोस्। र 2014 15 जे छ तपाईँको जे आवश्यकता छ त्यही अनुसारको तपाईँले ल हेर्नुहोस् यहाँ निकाल्न सक्नुहुन्छ। 2017 2014, ल हेर्नुहोस् यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। यो नम्बर 2 युज गर्ने तरिका हो। अब हामी नम्बर 3 मा जान्छौँ। नम्बर 3 मा युज गर्ने तरिका तपाईँलाई अब हामी आइटमबाट निकाल्नेछौँ एभरेज है त। आइटमबाट तपाईँले जुनसुकै आइटमको पनि नाम लेख्न सक्नुहुन्छ, तर म ब्ल्याक क्यापकोबाट निकाल्छु, पहिला तपाईँलाई निकालेर देखाउँछु। तपाईँले जुनसुकै आइटमको पनि निकाल्न सक्नुहुन्छ, तपाईँले एक्जाम्पल गरेर देखाउँछु है त म। To average if close the bracket open the bracket, त्यसपछि हामी आइटमबाट निकाल्न चाहन्छौँ, हाम्रो रेन्ज यहाँबाट लिन्छु, त्यसपछि कमा, त्यसपछि डबल कोर्स लिनुपर्ने हुन्छ। त्यसपछि डबल कोर्सको भित्र तपाईँले के चाहियो, ब्ल्याक क्याप होइन, ब्ल्याक क्याप, फेरि डबल कोर्सले क्लोज गर्नुहोस्, कमा, तपाईँले त्यसपछि एभरेज रेन्ज कहाँबाट लिन चाहनुहुन्छ, यहाँबाट होइन, यसबाट लिन चाहन्छौँ हामी होइन, यसलाई गरेर क्लोज the bracket गरिदिनुहोस्। ल हेर्नुहोस् हामीले ब्ल्याक क्यापको तपाईँको एभरेज निकाल्यो। यदि ब्ल्याक क्यापको ठाउँमा अरू नम्बर्स हाल्यो भने यहाँ इरोर देखाउँछ, किनकि हामीले क्राइटेरियामा ब्ल्याक क्याप मात्रै राखेको छौँ। अब नम्बर थर्डमा तेर्सो तरिका तपाईँलाई म गरेर देखाउँछु, यहाँ युज गरेर देखाउँछु। तेर्सो तरिकामा पनि त्यस्तै हो, टी सर्टको मात्रै, यहाँ टी सर्टको मात्रै त टी सर्टहरू त धेरै छन् होइन। तपाईँको ब्लू टी सर्ट छ, ब्लू टी सर्ट एक्सएल, अनि T shirt X, yellow T shirt X छ होइन, white T shirt X X XL छ, येलो टी सर्ट एक्स, धेरै प्रकारको टी सर्ट छन् यहाँ होइन। अब टी सर्टको मात्रै सबै टी सर्टको होइन, सबै टी सर्ट येलो होस्, ब्ल्याक होस्, डबल एक्सएल होस्, सिङ्गल एक्स होस् अथवा रेड येलो जुनसुकै होस्, टी सर्टको अटोमेटिकली सबै टी सर्टको चाहिँ एभरेज हामी निकाल्नेछौँ। त्यसको लागि इक्वल टु एभरेज if अनि open the bracket, open bracket, त्यसपछि हामीले यहाँबाट निकाल्न चाहन्छौँ होइन, यसलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि कमा, हामीलाई चाहियो क्राइटेरियामा तपाईँको टी सर्ट, सम्पूर्ण टी सर्टको भ्यालु, एभरेज भ्यालु हामी निकाल्न चाहन्छौँ भने तपाईँले त्यसको लागि डबल कोर्स, त्यसपछि स्टार, त्यसपछि टी सर्ट, फेरि स्टार क्लिक गर्नुहोस्, double quotes, close the double quotes अनि कमा होइन। अब हामीले एभरेज रेन्ज चाहियो, यहाँबाट एभरेज रेन्ज यहाँबाट निकाल्न चाहन्छु र क्लोज the bracket. ल हेर्नुहोस् टी सर्ट, सम्पूर्ण टी सर्टको व्हाइट, ब्ल्याक अथवा जुनसुकै टी सर्टको पनि एभरेज भ्यालु यहाँ निस्कियो। हजुर तपाईँले बुझ्नु नै भयो होला भन्न चाहन्छु। यदि बुझ्नु भएन भने केही कन्फ्युजन अथवा केही कन्फ्युजन केही क्वेसनहरू छ भने कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामी तपाईँहरूलाई रिप्लाई गर्ने कोसिस गर्नेछौँ। हजुर आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। र अर्को भिडियोको लागि तपाईँहरूले हामीसँग सब्सक्राइब गरेर कनेक्ट रहनुहोला भन्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू हामी डेली दुईवटा भिडियो अपलोड गर्ने गरेको छु। हजुर हेर्नुहोला, केही नयाँ सिक्नुहोला भन्न चाहन्छु। हस् त नमस्ते, धन्यवाद, जय नेपाल।